पुष्पकमल दाहाल भूमिगत जनयुद्धबाट नेपाली राजनीतिको केन्द्रमा आउनुभएको हो। यो आधारमा नेपाली राजनीतिमा ठूलै परिवर्तन ल्याउने नेताका रूपमा उहाँलाई लिइन्छ। अझ अहिले त उहाँ शक्तिशाली पार्टीको अध्यक्ष हुनुहुन्छ। यसरी उहाँ जनताको प्रिय नेता हुनुपर्ने हो, तर त्यसो नभएको जस्तो देखिएको छ आइतबार राष्ट्रिय सभागृहमा भएको जुत्ता प्रहारबाट। आइतबार दिउँसो राष्ट्रिय सभागृहमा भरतमोहन अधिकारीको स्मृति सभालाई सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरिरहनु भएको थियो। लगभग 18 मिनट लामो भाषण गर्नुभएका प्रचण्डले कम्युनिस्ट आन्दोलन, उपलब्धि र भरतमोहन अधिकारीको गुणगान गाउनुभयो। तर भाषण सके लगत्तै उहाँ अगाडि रहेको पोडियममा जुत्ता बज्रिएको आवाज आयो।
एउटा स्ट्रेटेजी त्यसभित्र के छ भने मध्यम वर्गका जनताहरूलाई आकर्षित गर्ने तथाकथित
दाहालको भाषण सुनिसकेपछि जुम्लाको सिन्जा गाउँपालिका 2 घोडेङ्गाका 22 वर्षीय युवक रतन तिरुवाले जुत्ता प्रहार गरेका रहेछन्। सामान्य रूपमा विपक्षीले यसो गरे भन्ने सोचियो, तर तिरुवाको परिचय खोज्दै जाँदा उनी पूर्व माओवादी कार्यकर्ताका छोरा भएको खुल्यो। उनी आफै पनि कम्युनिस्ट विचारका रहेछन्। तिरुवालाई अहिले प्रहरीले नियन्त्रणमा लिएर महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखेको छ। रतनका बुबा तत्कालीन माओवादीमा लागेका कारण ज्यान गुमाएका रहेछन्। उनले नेपालगञ्जमा अमिन पढेका हुन्। अचेल उनी काठमाडौँमा लोकसेवा आयोगको तयारी गरिरहेको बुझिएको छ। प्रचण्ड आउने भएपछि भाषण सुन्न आएको थिए। उनले प्रहरीलाई भनेका छन्, उहाँले वर्ग सङ्घर्षको कुरा गर्न थाल्नुभयो।
सहयोग गरेका छौँ भन्ने नाममा मध्यम वर्गबाट कम्युनिस्टहरूलाई, वामपन्थीहरूलाई, प्रगतिशीलहरूलाई
पहिला उहाँले भन्ने कुरा र अहिलेको उहाँको अवस्था मिलेको छैन, मलाई चित्त बुझेन अनि जुत्ता हानेको हुँ। पछिल्लो समय रतन नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको विद्यार्थी सङ्गठनमा आबद्ध थिए। यद्यपि उनले हानेको जुत्ता प्रचण्डलाई भने लागेन। प्रचण्डलाई कार्यकर्ताबाट भएको यस्तो दुर्व्यवहार पहिलो भने होइन। केही वर्ष अघि पनि काठमाडौँकै एक सार्वजनिक कार्यक्रममा कार्यकर्ताबाटै यस्तै खालको दुर्व्यवहार भएको थियो।
सफल बनाउन यहाँ हामी सबै उपस्थित भएका छौँ। राप्रपाका सह अध्यक्ष,
विकास र समृद्धिमा सहयोग गर्ने भनेर चाहिँ पुँजीपतिहरूले थर्ड वर्ल्ड तेस्रो विश्वका देशहरूमा चाहिँ हामी यति अनुदान यति सहयोग गर्छौँ भनेर जे भन्ने गरेका छन्। एउटा स्ट्रेटेजी त्यसभित्र के छ भने मध्यम वर्गका जनताहरूलाई आकर्षित गर्ने, तथाकथित विकासमा सहयोग गरेका छौँ भन्ने नाममा मध्यम वर्गबाट कम्युनिस्टहरूलाई, वामपन्थीहरूलाई, प्रगतिशीलहरूलाई अलग्याउने र त्यहाँ आफ्नो वर्चस्व, आफ्नो एकाधिकार कायम गर्ने एउटा ग्लोबल स्ट्रेटेजीमा उनीहरू अगाडि बढिराखेका छन्। अहिलेको लिबरल क्यापिटलिजम भनेर जसलाई भनिएको छ र वित्तीय पुँजीको भूमण्डलीकरण गर्ने जो कोसिस भइराखेको छ, त्यसको पछाडिको एउटा पोलिटिकल स्ट्रेटेजी भनेको चाहिँ निम्न मध्यम वर्ग र मध्यम वर्गका मानिसहरूलाई कम्युनिजमतिर, सोसियलिजमतिर, लेफ्ट प्रोग्रेसिभ फोर्सेसतिरबाट रोक्ने। हामीले अहिले नेपालमा चलिरहेको बहस छलफललाई हेऱ्यौँ र गहिरो गरी हेऱ्यौँ भने अन्तर्यमा नेपालमा कम्युनिस्टहरू के को लागि च्याम्पियन भएका छन् भन्ने देखिएकै छ। उनीहरूले लोवर क्लास र मिडल क्लासलाई विन ओभर गर्न कम्युनिस्टहरू सफल भएका छन्।
तिम्रो उमेरले सदस्यता रहेर नेतृत्व गरेर उहाँले जीवन बिताउनुभयो।
क्यापिटलिजम भनेर जसलाई भनिएको छ र वित्तीय पुँजीको भूमण्डलीकरण।
सदस्य, त्यसपछि।
विशिष्ट व्यक्तित्वहरू, पत्रकार बन्धुहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक सामाजिक क्षेत्रमा गर्नुभएको योगदान।
साँच्चै भन्ने हो भने कमरेड भरतमोहन अधिकारी अर्थमन्त्रीको रूपमा उहाँले भूमिका खेल्नुभन्दा अगाडि नेपाली समाजमा र नेपाली राजनीतिक वृत्तमा कम्युनिस्टहरू भनेका बुढाबुढी भएपछि मार्छन् भन्ने निकै नै प्रचलित थियो र गाउँ गाउँमा बुढाबुढीलाई चाहिँ साँच्चै हो कि भनेर डर लाग्ने गरेको कुरा हामी त्यति बेलाका युवा कार्यकर्ताहरूले थाहा पाउँथ्यौँ। बुढाबुढी 60 वर्ष कटेपछि चाहिँ कम्युनिस्टहरूले त मार्छन् भन्ने यति धेरै प्रचार बुर्जुवा वृत्तबाट पुँजीपतिहरूले यति धेरै प्रचार गरेका थिए कि मानिसहरूलाई हो कि त सबैलाई बराबरी बनाउनको लागि चाहिँ बुढाबुढीलाई मारिदिने भन्ने जो थियो एक खालको भ्रम, इलुजन, झन्डै झन्डै मिथक होला जस्तो डरलाग्दो स्थिति थियो। कमरेड भरतमोहन अधिकारीको एउटै निर्णयले त्यो मिथकलाई यस्तोसँग ध्वस्त पारिदियो कि होइन, कम्युनिस्टहरू त बरु बुढाबुढीलाई सबभन्दा सम्मान गर्ने, माया गर्ने, उनीहरूप्रति सहयोगी हुँदा रहेछन् भन्ने कुरा एउटै व्यवहारद्वारा, एउटै नाराद्वारा, एउटै सानो चाहिँ योगदानद्वारा उहाँले खण्डन गरिदिनु भयो। दशकौँदेखि नेपाली समाजमा प्रतिक्रियावादी बुर्जुवाहरूले फैलाएको भ्रमलाई एउटै व्यवहारको, आफ्नो व्यवहार कुशलता, नीति कुशलता र यहाँ प्रकाश चन्द्रजीले भन्नुभयो, ठिकै भन्नुभयो, जनतासँग आफ्नो विचारलाई जोड्ने, पार्टीलाई जोड्ने, नीतिलाई जोड्ने उहाँको कुशलताको राम्रो अभिव्यक्ति त्यहाँ भयो। र अनि कम्युनिस्टप्रतिको धारणा जो पहिला थियो त्यो पहिलो सरकार र कमरेड भरतमोहन अधिकारी अर्थमन्त्रीको रूपमा उहाँले गाउँलाई दिएको माया, उहाँले वृद्धहरूलाई गरेको सम्मान, माया, यो दुईटा कुराले चाहिँ कम्युनिस्टहरू भनेका जनताका असल छोराछोरी हुन् भन्ने कुरा राम्रोसँग स्थापित भएको थियो।
आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नाम चाहिँ सविता अधिकारीज्यू, उहाँ भरतमोहन अधिकारीज्यूको
तर्फबाट प्रदान गर्ने कमरेड प्रचण्डज्यू।
उहाँको बारेमा केही भनाई प्रकाश पारिदिनु हुनका लागि म हार्दिक अनुरोध।
सरल स्वभावको नेता हुनुहुन्थ्यो।
संयम भइदिनु हुन।
र निकै गाह्रो कुरा पनि हो। कमरेड भरतमोहन अधिकारी नेपाली राजनीतिका र नेपाली कम्युनिस्ट आन्दोलनका त्यस्ता अग्रज व्यक्तित्व हुनुहुन्थ्यो जसले जीवनको भर्खरको युवा अवस्थादेखि सुरु गरेर मृत्यु पर्यन्त लगातार नै सक्रिय रूपले, गतिशील रूपले मेहनत गरेर राष्ट्रको निम्ति, समाजको निम्ति, आफ्नो आदर्श र निष्ठाको निम्ति लागि नै राख्नुभयो। यो चाहिँ धेरै थोरै मानिसहरूमा पाइने गुणभित्र पर्दछ। त्यस्तै गुण कमरेड भरतमोहन अधिकारीमा थियो। आज कमरेड भरतमोहन अधिकारीलाई स्मरण गर्दै गर्दा, उहाँलाई सम्मान गर्दै गर्दा मैले चाहिँ उहाँलाई व्यक्तिगत रूपले चिनेको र उहाँसँग छलफल गर्ने मौका पाएको 2036 सालको ऐतिहासिक जनआन्दोलनको लगत्तै पछि हो। 36 सालको ठुलो आन्दोलन भयो, जनमत सङ्ग्रहको घोषणा भएको थियो। त्यति बेला धेरैजसो राजनीतिक कार्यक्रमहरू भारतका विभिन्न सहरहरूमा हुने गर्थे। देशभित्र पनि कैयौँ चाहिँ राजनीतिक कार्यक्रम र गतिविधिहरू विद्यार्थी मोर्चा मार्फत हुने गर्थ्यो र भारतमा पनि त्यहाँको नेपालीहरू विद्यार्थीहरू अवानेवी सङ्घ भन्नेले वर्षेनी केही न केही कार्यक्रम आयोजना गर्थ्यो। नेपालबाट नेताहरूलाई, विभिन्न पार्टीका व्यक्तित्वहरूलाई निम्ता गर्ने हुन्थ्यो र त्यति बेला बनारसमा अवानेवी सङ्घको एउटा सम्मेलनमा त्यस्तै ठुला नेताहरूको जमघट भएको थियो म एउटा सामान्य कार्यकर्ताको रूपमा बनारसको त्यो सम्मेलनमा सहभागी थिएँ। त्यही मैले पहिलोचोटि कमरेड भरतमोहन अधिकारीसँग